हेलो साथीहरू, गुड इभिनिङ अनि नमस्कार सबै साथीहरूमा। साथीहरू, आज चाहिँ म कतारको यो दोहा सिटी एरियाको दृश्यहरू देखाइरहेको छु। यो देखाइरहेको चाहिँ तलवार गेट है, कतारको मुटु, कतारको राजधानी दोहा सिटीको एउटा साइड है। तलवार गेट भनेपछि सबै कतारवासीहरूले चिनिन्छ है। अनि त्यसकै आसपासको एरियाहरू यो चाहिँ है, हाइवेको आसपास ठ्याक्कै तलवार गेटको छेउ है देखाइरहेको छु होइन। अनि त्यहाँदेखि आएर यो अगाडिको त्यही एरिया म आज भ्रमण गरिरहेको छु, यो तलवार गेट एरिया है, दोहा कतार। अनि आज बेलुकी समय यसो घुम्न निस्किएको बेलामा छोटो मिठो क्लिप्सहरू लिएको छु। विभिन्न ठाउँमा म जहाँ जहाँ गएँ त्यहाँ त्यहाँको दृश्यहरू लिएको छु साथीहरू है। भिडियो स्किप नगरी फुल वाच गरिदिनु होला अनि हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ होइन। यो चाहिँ त्यही दोहाको आसपासको तलवार गेटबाट अगाडिको दृश्यहरू देखाइरहेको छु है। हाइवे, त्यहाँको वरिपरिको हाइवे अनि त्यहाँदेखि त्यहाँको मान्छेको भिडभाड सबै जग्गा जग्गामा गएर क्लिप्सहरू लिएको छु, हेर्नुहोस् है। अनि यो पनि, यो चाहिँ दोहाकै एउटा अलवातन सेन्टर भन्छ है, त्यसकै अगाडिको सिन, त्यही नजिकै तलवार गेट नजिकै आसपासको सिनहरू है। यहाँ चाहिँ विभिन्न किसिमको इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ कतारको एरिया। अनि यो हाइवे साइडहरू देखाइरहेको छु साथीहरू है। यहाँको व्यस्तता रोडहरू होइन, गाडीहरू त्यत्तिकै दौडिने बिजी रोडको जग्गा जग्गामा क्लिप्सहरू लिएको छु, हेर्नुहोस् है। एकदम रमाइलो छ सिटी एरिया। आजभोलि अलिकति शान्त भएको अवस्था, त्यति गडङ गुडुङ कतै गेडङ केही छैन, एकदम शान्त छ। त्यसैले गर्दा आज यसो बाहिर घुम्न निस्किएको बेलामा होइन, बेलुकी समय छोटो मिठो भिडियो जग्गा जग्गाको क्लिप्सहरू लिएको छु है। यो पनि अलवातन सेन्टरकै आसपास देखाइरहेको छु है। यो चाहिँ ठ्याक्कै तलवार गेटकै अगाडि पुगेपछि मैले त्यो क्लिप्स लिएको छु साथी है। बेलुकीको पख है, एकदम रमाइलो छ। साँझ साँझ पर्न लागेको छ है, धमिलो धमिलो छ भिडियो, तैपनि मैले क्याच गरेको छु है। अनि यो चाहिँ साथीहरू यो दोहाको इरानी मार्केट भन्छ, त्यसको आसपास है, त्यसको वरिपरिको दृश्यहरू यहाँ पनि एकदमै रमाइलो छ। मान्छेहरू एकदमै जमघट हुने ठाउँ हेर्नु होला है। साँझ साँझको दृश्य एकदम रमाइलो देखिएको छ, राम्रो देखिएको छ है। लाइटहरू अन हुन थालेका छन्, एकदम सफा मौसम है, एकदम शान्त छ। मान्छेहरू टनाटन छन् अझै अगाडि है। त्यहाँ जाँदैछु साथीहरू है, त्यसको आसपासको भिडियो पनि मैले हालेको छु, हेर्नुहोस् है। मान्छेहरूलाई हेर्नुहोस् कति धेरै मान्छेहरू छन्। त्यहाँनिर एउटा मार्केट छ, त्यहाँनिर त्यो मार्केटको आसपास चाहिँ एकदमै जमघट हुने होइन, खाने रेस्टुरेन्टहरूदेखि लिएर हरेक कुराहरू, बच्चाको खेलाउनादेखि लिएर हरेक कुराहरू छ त्यहाँनिर, हेर्नुहोस् है। मान्छेको भिडभाड पनि त्यत्तिकै छ। त्यहाँनिर ऊँट देखाइरहेको छु है। यो चाहिँ बच्चाको लागि, बच्चा चढेर हिँड्ने होइन, सर त्यसमाथि चढेर हिँड्ने गर्ने गर्छन्। ऊँटमाथि बच्चालाई चाहिँ चढाएर हिँडाउने होइन, अनि यो मनोरञ्जन गराउने ठाउँ है। यो पनि यसकै आसपास, इरानी मार्केटको आसपास एकदम रमाइलो छ। अनि त्यो साँझको लाइटहरू यति झलमल्ल है, त्यो रमाइलो देखिएको छ। अब अहिले चाहिँ शान्त भएको अवस्था छ होइन, यतातिर सबै शान्त। कतारमा अहिले कहीँ कतै केही छैन, त्यही कारणले यसो घुम्न गएको बेलामा क्लिप्सहरू लिएको छु। हेर्नुहोस् मान्छेहरूको भिडभाड, यति धेरै मान्छेहरू छन् है यहाँनिर चाहिँ। ल हेर्नुहोस्, भन्दा भन्दै यो ऊँटमा बच्चालाई लिएर घुमाउन थालिसकेको छ। एकदम रमाइलो छ है ठाउँहरू। अहिले त गर्मी छैन, जाडो जाडै छ है। एकदम रमाइलो बेलुका सरर घुम्न जानलाई है, एकदम राम्रो मौसम छ। यस्तै यस्तै रमाइलो रमाइलो दृश्यहरू देखाइरहेको छु साथीहरू है। यो चाहिँ दोहा कतारको मुटु है एरिया आसपास, यो इरानी मार्केटको अगाडिपट्टि ल हेर्नुहोस्, एकदमै रमाइलो, मान्छे आफ्नो आफ्नो तालमा यहाँनिर पारिपट्टि जाँदैछु साथीहरू, समुद्रको साइडतिर है। यहाँबाट पार हुँदै हुँदै यहाँ पनि एकदमै रमाइलो चाहिँ दृश्यहरू छन्। यहाँको लाइटहरू अनि हाइवे है, मान्छेको जमघट, बेलुका भएपछि यति धेरै मान्छे भेला हुने ठाउँ है। यहाँदेखि हुँदै हुँदै म समुद्रको साइडतिर देखाउँदैछु साथीहरू। अब केही बेरमा एकदम रमाइलो छ हेर्नुहोस् है। यहाँ हाइवेमा गाडीहरू त्यत्तिकै तीव्र छन्, दौडिरहेका छन् आफ्नै गतिमा। यहाँको चाहिँ हाइवेमा चाहिँ यति स्पिड छ है गाडीको स्पिड चाहिँ अब कुरै नगरौँ होइन, ठाउँ अनुसारको एकदमै गाडीको स्पिड यहाँनिर। ल हेर्नुहोस्, एकदम जोगिएर हेर्नुपर्ने हुन्छ, अलिकति मिस्टेक भयो कि मान्छे चिप्लिन्छ। ल हेर्नु त हाइवे साइड बाटा त्यत्तिकै ठुल्ठुला है, त्यसमा गाडीको स्पिड त्यत्तिकै एकदमैसँगले चलिरहेका छन् हेर्नुहोस् है। साँझको बेला लाइटहरू झलल है, एकदम रमाइलो छ। म पनि यहाँबाट हिँड्दै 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 साथीहरू जाँदैछु है। ठाउँ ठाउँको क्लिप्सहरू लिएर तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। यो पनि मध्य हाइवे नै छ है। त्यसकै आसपासमा यहाँनिर चाहिँ एउटा के भन्ने यसलाई, यो सानो झर्ना जस्तो छ है सिन। यहाँ पनि एकदमै रमाइलो मान्छेहरू, धेरै मान्छेहरू आएका छन्। यहाँ पनि दृश्यहरू म देखाइरहेको छु है। ल हेर्नुहोस् मान्छेहरू, त्यसकै साइडमा समुद्रमा बोटहरू छन्। यो चाहिँ के अरे बाहिर घुम्न जानको लागि है, शुल्क लिएर सर यसमा चाहिँ घुमाउने समुद्र साँझको बेला। ल हेर्नुहोस् मान्छेहरू, विशेष गरेर विदेशमा चाहिँ मान्छेहरू बाहिर साँझको बेला निस्किने है, त्यस्तो गर्ने गर्छन्। किनभने दिनभरि काममा व्यस्त अनि बेलुकाखेरि टक्कसँगले बाहिर निस्किने घुम्ने होइन। समुद्रको दृश्य ल हेर्नुहोस्, सानो सानो बोटहरू छ, यसमा अलिअलि शुल्क तिरेर सरर घुम्ने चाहनेहरूको लागि बसिरहेका छन् त्यहाँ मान्छेहरू। यो चाहिँ सुविधाको लागि। यस्तै छ साथीहरू, यो समुद्रमा छ है। समुद्र एकदमै हेर्नु त साँझको बेलामा कालो मैलो देखिएको छ है। साँझको बेला पनि दृश्य ठिकै छ, त्यो रमाइलो छ समुद्रको यो बोटहरूमा। यस्तै छ साथीहरू है, दोहाको यो समुद्रको एक साइड एकदम रमाइलो, बोटहरू टनाटन छन्। पारिपट्टि देखिएको त्यो छ, त्यो चाहिँ जति पनि टावरहरू देखिन्छ नि कतारमा, त्यो जुरुप्प देखिएको बिल्डिङहरू त्यसकै आसपास छ है। त्यहाँ जानलाई अलिकति हिँडेर जानुपर्ने हुन्छ, धेरै टाढा छैन। तर म चाहिँ आज अर्को साइडतिर देखाउँदैछु। यहाँको खजुर अनि यहाँको बोट, ल हेर्नुहोस् समुद्रको एक साइड एकदम रमाइलो देखिएको छ साथीहरू है। फेरि पनि भन्न चाहेँ साथीहरू, स्किप नगरी हेर्नुहोला भिडियोलाई है, फुल वाच गरेर कमेन्ट गर्नुहोला। यस्तै छ साथीहरू दृश्यहरू है। सबै दृश्यहरू लगभग मैले यहाँको वरिपरिको देखाएको छु है। एकदम रमाइलो दृश्यहरू, एकदम राम्रो छ। यहाँको साँझको अझ एकदम राम्रो देखिएको छ है। त्यसैले गर्दाखेरि भिडियो अन्तिममा।